कथाको शीर्षक रहेको छ मुटुको तार भाग 3। हिजो म तपाईहरूलाई विशाल र माइराको भेट भइरहेको थियो र उनी कुराकानी गरिरहेका थिए र विशालका साथीहरूले विशाललाई पर्खिरहेका थिए। माइरा र विशालको छुट्टिने बेला भएको थियो र विशालले बाई भन्दै विशाल बिदा भयो। भाग 3। उनी गएपछि माइराले याद गरी कि उनले आफ्नो सिटमा आफ्नो क्यामेरा बिर्सेको थियो। उनले क्यामेरा उठाइन् र विशाललाई दिनको लागि बाहिर निस्किन्। पार्किङ एरियामा पुगेपछि विशाल आफ्ना साथीहरूसँग कुरा गरिरहेको देखे। हे यार, जब तिमी उसलाई यति धेरै मन पराउँछौ, के को लागि पर्खाइमा छौ? अब उसलाई भन्नुहोस् कि तिमी उसको मायामा परेको छौ। म 100% ढुक्क छु कि उसले तिमीलाई अस्वीकार गर्दैनन्। अन्तले उसलाई बुझाउँदै भने, होइन साथी, मलाई लाग्छ यो धेरै चाँडै हुनेछ। तिमीले धेरै बेकारमा सोच्छौ, अहिले हो कि होइन? अनि आफैलाई हेर, यस्तो सुन्दर केटालाई कुन केटीले इन्कार गर्छ? राजकुमारले आँखा चिम्लेर भने, होइन युवी, उनी यस्तो होइनन् र मलाई लाग्छ यो सबै अहिले भन्नु ठिक होइन। अब तपाईँ मलाई के गरौँ? विशालले सोधे, तर दुवैले जवाफ दिएनन्। तिमीहरू किन केही बोल्दैनौ र मलाई किन यसरी हेर्दैछौ? युवीले उसलाई इसारा गर्दै फर्किन भने। विशालले सोधे, तर दुवैले जवाफ दिएनन्। तिमीहरू किन केही बोल्दैनौ र मलाई किन यसरी हेर्दैछौ? युवीले उसलाई इसारा गर्दै फर्किन भने। विशालले फर्केर हेरेपछि माइरा उसको पछाडि उभिरहेकी थिइन् र उनको अनुहार रिसले रातो भएको थियो। यो देखेर विशाल डराए। माइरा, मेरो कुरा सुन, शान्त, धेरै शान्त, माइरा रिसाउँदै भनिन्। तिमीले मेरो बारेमा यस्तो सोच्न पनि कसरी सक्छौ? मैले तिमीलाई मेरो साथी ठानेको छु र तिमीले मबाट यो अपेक्षा गर्यौ। हेर विशाल, म तिमीलाई एउटा कुरा स्पष्टसँग भन्न चाहन्छु कि मेरो जीवनमा मायाको कुनै ठाउँ छैन। तिम्रो मनमा कुरा छ कि आज पनि म तिमीलाई भेट्न चाहन्न र यसलाई हाम्रो अन्तिम भेट नठान। यति भन्दै माइराले विशालको हातमा क्यामेरा दिएर रिसाउँदै गइन्। माइरा, माइरा, मेरो कुरा सुन, विशालले उसलाई बोलायो, तर उसले सुनिनन्। करिब 10 दिन बितिसकेको थियो। विशाल र माइरा बीच कुराकानी भयो। सुरुमा विशालले 1-2 दिन उनीसँग कुरा गर्ने प्रयास गरे पनि उनले जवाफ दिएनन्। क्याफेमा पनि विशाललाई देखेपछि जान्थिन् र त्यहाँ आउन छाडेन्, तर विशाल माइराको पर्खाइमा दिनहुँ जान्थे। अनि एक दिन राति 9 बज्यो, उनको मोबाइलमा फोन आयो। नमस्कार विशाल छोरा, यो माइराकी हजुरआमा हो। अर्कोतर्फबाट आवाज आयो, हो नानी, मलाई भन, तिमीले यति राति फोन गर्यौ, सबै ठिक छ? विशालले अलिकति हैरान भएर सोधे। होइन छोरा, माइरा कतै गएकी छिन्। मेरो मतलब ऊ बिहानैदेखि कतै गएको छ र अहिलेसम्म घर फर्केको छैन। उनी अझै घर आएकी छैनन्, कहाँ गई होलान्? के तिमीले उसलाई फोन गरेका थियौ? उनले गरिनन्, तर उनले आफ्नो फोन घरमा छोडिन्। उनी यसरी कतै कसरी जान सक्छिन्? के केही भयो? के ऊ केही कुराको लागि चिन्तित थियो? वास्तवमा छोरा, आज उसको जन्मदिन हो र धेरै वर्षसम्म उसले आफ्नो जन्मदिन मनाउँदैनन्। उनी सधैँ एक्लै कतै जान्छिन् ताकि कसैले उनलाई जन्मदिनको शुभकामना नदेओस्, तर उनी साँझ फर्किन्छन्। तर आज ऊ अझै आएको छैन, त्यसैले मैले तिमीलाई भन्नुपर्छ जस्तो लाग्यो। तिमीले धेरै माया गर्यौ नानी, चिन्ता नलिनुहोस्, म माइरालाई खोजेर ल्याउँछु। पटक्कै तनाव नगर, म उसलाई सिधै तिमी कहाँ ल्याउँछु। धन्यवाद छोरा। ठिक छ नानी, अब राख्छु। अनि विशालले साथीहरूलाई खबर नगरी कार दिएर माइराको खोज्न निस्कियो। उसले बुझ्नै सकेन कि यो बेला उनी कहाँ गइन्। उनले माइरा भेटिएको वा माइराको सम्भावना रहेको सबै बाटो हेरे, तर केही भेटिनन्। त्यतिन्जेल 1 घण्टाभन्दा बढी भइसकेको थियो।
त्यसपछि अचानक उसलाई याद आयो कि त्यतिबेला पर्यटकको भिडका कारण करिब 12 बजेसम्म क्याफेहरू खुले रहेछन्। हे भगवान, मैले यो कसरी बिर्सेँ, सबैभन्दा महत्त्वपूर्ण ठाउँ। उसले तुरुन्तै कार क्याफेतिर मोड्यो अनि क्याफे नजिक पुग्दा बाहिर मानिसहरूको भिड थियो। उसले केही बेर बुझेन। उसले त्यही गाडी पार्क गर्यो र तल ओर्लियो र तीव्र गतिमा क्याफेतर्फ लाग्न थाल्यो। नजिक पुग्दा उसले ठूलो धक्का महसुस गर्यो। पुरै क्याफे आगोले घेरिएको थियो र मानिसहरू चिच्याइरहेका थिए। विशालले एकछिन केही बुझ्न सकेन। त्यसपछि हतार हतार भिडमा गएर माइरालाई खोज्न थाले, तर उसले कतै देख्न सकेन। अचानक उसले क्याफे मालिकलाई शोक र उदासमा रोइरहेको देखे। हतार हतार उनी कहाँ गएर सोधे, यो सब कसरी भयो काका, यो आगो? मलाई थाहा छैन छोरा, यो सब अचानक कसरी भयो? उसले धेरै कठिनाइसँग भन्यो, ठिक छ काका, माइरा यहाँ आयो, अन्तिम टेबलमा बसेकी केटी, तपाईँले देख्नुभयो? मलाई थाहा छैन छोरा। हो, उनी आइन्, तिमीले देख्यौ अनि यता कतै हुनुपर्छ। विशालले उसलाई अरू केही सोध्नु उचित लागेन, तर उसले माइरालाई जताकतै देखेन, त्यो भिडमा कतै थिएनन्। उसले केही बुझ्न सकेन र त्यसपछि उसको आँखामा क्याफेको पछाडिको सिसाको फलकमा पर्यो। हतार हतार त्यहाँ पुगेर भित्र हेरे। उनले माइरा टेबलको छेउमा बेहोस अवस्थामा परेको देखे। उसले हतार हतार भित्रको बाटो खोज्न थाल्यो। पछाडिको भिडमा भएका मानिसहरूले उनलाई फर्केर आउन बोलाइरहेका थिए, तर उसलाई जोसले भरिएको जस्तो थियो। धेरै कोसिसपछि उनी क्याफेको ढोकाबाट भित्र पस्न सफल भए, तर पनि माइरा उनीबाट टाढा थिइन्। उनले आधा जलेको कुर्सी उठायो र आगोबाट जोगिएर कतै नजिक पुग्यो। माइरा उठ, उसले माइराको अनुहारमा हात हाल्दै भन्यो, तर धुवाका कारण उनी पुरै बेहोस भएकी थिइन्। विशालले तुरुन्तै टेबलको कभरमा बेर्यो र उठाउन थालेपछि उसले माइराको डायरी भुइँमा परेको देख्यो। उसले तुरुन्तै उसलाई उठायो र माइरालाई काखमा लिएर बाहिर निस्कियो। कृपया डाक्टरलाई बोलाउनुहोस्, उनी चिच्याइन्। उनले उसलाई कारतिर लग्यो। त्यतिकैमा दमकल र एम्बुलेन्स पनि आइपुग्यो। दुईजना हतार हतार माइरा र विशाल डाक्टरलाई लिएर आए। डाक्टरले माइरालाई चेकअप गरे। डराउनु पर्ने केही छैन, धुवाका कारण सास रोकिएको र त्यही भएर उनी बेहोस भइन्। राम्रो भयो, समयमा बाहिर ल्याउनु भयो। मैले इन्जेक्सन दिएँ, त्यसपछि उनी बेहोस हुनेछिन्। केही समय तिमी उसको ख्याल गर। हो डाक्टर, धन्यवाद, विशालले भने। उसले माइरालाई हेऱ्यो। आज साँच्चै माइरालाई केही भइहाल्यो कि भन्ने डरले उसको आँखामा आँसु आयो। विशाल तुरुन्तै त्यो लिएर घर पुगे। बेहोस भएको देखेर नानी डराए। के भयो विशाल? माइरा किन यसरी अचेत छे? माइरालाई ओछ्यानमा पल्टाउँदै विशालले भन्यो, म तिमीलाई सबै कुरा बताउँछु नानी। उनी र नानी कोठाबाट बाहिर आए र विशालले नानीलाई क्याफेमा भएको सबै कुरा बताए। अब तपाईँ आफ्नो माइरालाई बाँकी प्रश्नहरू सोध्न सक्नुहुन्छ। म तिमीलाई कसरी धन्यवाद दिन सक्छु छोरा, आज तिमीले मेरो बाँच्नको एकमात्र साधन बचायौ। म तिमीप्रति सधैँ कृतज्ञ रहनेछु। यो गलत हो नानी, तिम्रो मात्र होइन, मेरो साथी पनि हो। त्यसैले अब टेबलमा बसेर उनी रोइरहेकी थिइन्। आज उनको आँसु थामिरहेको थिएन। झ्यालबाट बाहिर हेरेर ध्यान मोड्ने प्रयास गरिन् अनि आवाज सुनिन्, माइरा। र जब उनले फर्केर हेरे अनि उनको अगाडि उभिरहेका थिए। जसरी उसलाई दिनहुँ भेट्थे त्यही मुस्कानले एक क्षणको लागि उसले आफ्नो आँखालाई विश्वास गर्न सकेन। उसलाई छुन हात फैलाउने बित्तिकै ऊ उसबाट टाढिन थाल्यो अनि अचानक अँध्यारो पर्न थाल्यो र मानिसहरूमा त्रास फैलियो र वरिपरि हेर्दा आगो लागेको देख्यो। उसले केही बुझ्न सकेन। उसले उठ्ने कोसिस गर्यो, तर उसलाई कसैले निसासिरहेको जस्तो लाग्यो। उनले हात उठाए र उनलाई बोलाउन खोजे, तर उनी गायब भए। होइन, उनी अचानक डरले चिच्याइन् र उठिन्। आवाज सुनेर विशाल र नानी दौडेर आफ्नो कोठामा आए। माइरा, के भयो मेरो बच्चा? सन्चै छौ नानी? उनी केही बोलिनन्, रोइरहेकी थिइन्। त्यसपछि अचानक उसको नजर त्यहाँ उभिरहेको विशालमाथि पर्यो र उसले हजुर आमालाई प्रश्नार्थक नजरले हेऱ्यो। हजुर आमाले भनिन्, तिमी यति लामो समयसम्म घर नआएपछि मैले नै बोलाएको थिएँ र उसले पनि तिमीलाई आगोबाट बचायो। माइराले विशाललाई हेऱ्यो कि यो सबै उनको गल्ती हो। ठिक छ, अब तिमी कुरा गर, म केही खानेकुरा ल्याइदिन्छु। माइरालाई भोक लागेको छ नि। माइरा हजुरआमालाई हेरेर मुस्कुराइन् अनि उनी गएपछि माइराले विशाललाई हेरिन्। हेर, धन्यवाद पनि नभन र यसपालि मबाट कुनै सहानुभूतिको अपेक्षा नगर। तिमी को हौ जस्तो लाग्छ? कुन दुनियाँमा यति हराएकी छौ कि आउँदै गरेको समस्या ध्यान दिनुहुन्न? तिमीलाई थाहा छ नानी, तिमीलाई यस्तो अवस्थामा देखेर के हुन्छ? विशाल रिसले बोल्दै अचानक रोकियो। मलाई थाहा छ तिमी मसँग रिसाएको छौ, तर जे भयो त्यो मेरो गल्ती थिएन अनि त्यो दिन तिमीलाई जे भने त्यो रिसको कारण थिएन। त्यसको लागि म साँच्चै माफी चाहन्छु, माइराले निर्दोष भएर भनिन्। त्यत्तिकैमा हजुरआमा खाना र केक लिएर कोठामा आउनुभयो। हेर माइरा, तिमीले आफ्नो जन्मदिन मनाउँदैनौ, तर पनि म सधैँ केक बनाउँछु। कुनै दिन तिमीले काट्छौ भन्ने आशमा, तर आज म आफै चाहन्छु कि तिमीले मेरो लागि, साथीको लागि काटिदेऊ। उसले तिम्रो ज्यान बचायो, बदलामा तिमीले धेरै गएर त्यसैले गर्न सक्छौ। नानीले माइराको टाउकोमा हात हाल्दै भनिन्। ठिक छ नानीमा, यदि तपाईँले यसो भन्नुभयो भने म अवश्य गर्छु। र यसरी विशालको बहानामा नानी माइराको जन्मदिन मनाउन सफल भइन्। विशालको आगमनपछि माइरामा केही परिवर्तन आएकोमा उनी खुसी थिइन्। विशाल छोरा, तिमी आज राति यहीँ बस, बिहान निस्कन ढिलो भइसकेको छ र मलाई थाहा छ तिमीले पनि मलाई बेवास्ता गर्ने छैनौ। ठिक छ हजुरआमा, मलाई तिम्रो कोठा देखाउन दिनुहोस्। जब माइरा बिहान उठे, उनले आफ्नो कोठामा एउटा कागज भेटाइन् जसमा यस्तो लेखिएको थियो, विगतमा जे भयो बिर्सनुहोस् र मैले जे भने त्यसको लागि मलाई माफ गर्नुहोस्। म आज आफै दिल्ली जाँदैछु। यो पढेपछि माइराको अनुहारमा उदासीनता देखा पर्यो। उनी फेरि एक्लै भइन्। विशाल गयो चिया दिँदै नजानेर हो, सदाको लागि ऊ यहाँ भेट्न आएको थियो, जानु नै भयो। अनि राम्रो भयो ऊ मेरो अभागीबाट। यसो भन्दै माइरा उठेर बाहिर गयो। विशाल मनालीबाट फर्केको 6 महिना बितिसकेको थियो। उसले माइरालाई बिर्सन धेरै कोसिस गर्यो तर मनबाट हटाउन सकेन। यसैबीच उनको ध्यान मोड्न पनि बुवाको व्यवसायमा लागेका थिए, तर पनि उनी सधैँ कतै न कतैबाट उनको विचारमा आइन्। यहाँ माइराले फेरि एक्लोपनलाई आफ्नो साथी बनाएकी थिइन्, किनभने उनको जीवनमा प्रेमको कुनै स्थान छैन र त्यसमा उनको अधिकार छैन। यद्यपि उनले विशालको कुराकानीलाई पनि धेरै मिस गरिन्। विशाल छोरा, के कुरा हो? दिल्ली फर्किएदेखि नै तिमीलाई दुःख लागेको देख्छु, के हो? कुनै समस्या छ भने मलाई भन्नुहोस्। श्री वरदानले विशाललाई सोधे। होइन, त्यस्तो होइन बुवा, म तिम्रो बाबु हुँ, म तिमीलाई बाल्यकालदेखि नै चिन्छु। जबसम्म तिमीले आफ्नो शब्दले घर तल ल्याउँदैनौ तबसम्म तिमीले शान्त हुँदैन। र आजकल तिमी कसैसँग राम्ररी कुरा पनि गर्दैनौ। हेर, जे भए पनि स्पष्टसँग भन, लुकाएर कुनै फाइदा छैन। यो सुनेर विशालले उनलाई अँगालो हालेर रुन थाले र सबै कुरा बताए। ओहो, अब बुझेँ सर, हामी प्रेममा परेका छौँ। अरे, तर दुखी हुने के छ, खुसी हुनुपर्छ। तर पापा, उसले मलाई माया गर्दैन। वास्तवमा उसले अब कसैलाई माया गर्न सक्दैन भन्छे। अब तपाईँ नै भन्नुहोस्, म कसरी यसरी खुसी हुन सक्छु? हो, यो सोच हो, तर छोरा, उसले यसो भन्नुको पछाडि कुनै ठुलो कारण हुन सक्छ। के तपाईँले उसलाई सोध्नु भएको छ? होइन, वास्तवमा उसले एक शर्त राखेकी थिए कि मैले उनको व्यक्तिगतसँग सम्बन्धित कुनै प्रश्न सोध्नु हुँदैन। त्यसो भए ठिक छ, चिन्ता नलिनुहोस्। तिमी एउटा काम गर, मनाली फर्केर उसलाई आफ्नो भावना व्यक्त गर र यदि उसले मानेन भने उसबाट होइन यसबाट कारण पत्ता लगाउने प्रयास गर। मलाई धेरै लाग्छ, त्यसपछि पक्कै बताउनेछ। र कसैलाई थाहा छ, तिमीबाट टाढिएपछि उसले आफ्नो मन बदलेको हुन सक्छ। तिमीले एक कदम अगाडि बढेर हेर्नुपर्छ। धन्यवाद बुबा, तपाईँ संसारको सबैभन्दा राम्रो बुबा हुनुहुन्छ, उसले खुसी हुँदै भन्यो। भोलिपल्ट विशाल मनाली पुगे। होटल पुगेर माइरालाई फोन गरे। हेलो माइरा, उसले हिचकिचाउँदै भन्यो। ठुलो। यति दिनपछि विशालको आवाज सुनेर उनी खुसी र अचम्मित दुवै भइन्। माइरा, म तिमीलाई एकपल्ट भेट्न चाहन्छु, भन्न चाहन्छु, कृपया। हो, पक्कै पनि, तर यति बेला कहाँ छौ? म यतै मनाली छु। मनाली? तिमी यहाँ कहिले आयौ? आज र अहिले म तिमीलाई एकपटक भेट्न चाहन्छु। ठिक छ, कहाँ भेट्ने भन। म आज साँझ पुरानो तालको छेउमा तिम्रो प्रतीक्षामा बस्नेछु। ठिक छ। फोन राखेपछि विशाललाई मनबाट कुनै बोझ हटेको महसुस भयो। नत्र आजसम्म माइरा भेट्ने कि नलाग्ला भन्ने डर थियो। त्यहाँ धेरै सुन्दर दृश्य थियो। घाम लगभग अस्ताइसकेको थियो र अन्धकारको हल्का छायाले साँझलाई अझ रङ्गीन बनाइरहेको थियो। उहाँले सबै कुरा बताउनु भएको थियो। अब उसले आउन ढिलो भइसकेको थियो। ऊ पर्खन थाल्यो। अचानक उनको पछाडिबाट आवाज आयो, ठुलो। विशालले फर्केर हेऱ्यो। हल्का स्काई निलो चुडीदार सुटमा उनी आज निकै सुन्दर देखिरहेकी थिइन्। उनी बाक्लो कालो कपाल हावामा हलिरहेको छ। विशाललाई यहाँ फेरि एकपल्ट आफ्नो मनमा हराए जस्तो लाग्यो। तिमी कहाँ हरायौ? माइराले उसको अनुहार अगाडि हात हल्लाउँदै भनिन्। कतै यसरी नै। तपाईँलाई यहाँ देख्न पाउँदा खुसी लाग्यो, माइराले उसलाई अँगालो हाल्दै भनिन्। सायद यी दुवैको पहिलो पटक भेट भएको थियो। विशालले भने, म यहाँ आउँछु भन्ने सोचेको पनि थिएन, तर तिमी आयौ। हे, भाग्यले हामीले सधैँ ल्याउँछ। तपाईँ बस्नुहोस्, उनले उनलाई कुर्सी दिँदै भने। धन्यवाद। वैसे म सोध्न सक्छु, व्यवस्था गर्नुहोस्। कारण के हो? अब तिमीलाई भेट्नुभन्दा राम्रो के हुन सक्छ? तिमी मेरो यस्तो विशेष साथी हौ। हो, तर त्यो दिन तिमी मलाई नभनी गयौ। म तिमीसँग रिसाएको छु। हे, म सहमत छु। म यसरी जानु हुँदैन थियो। मलाई माफ गर्नुहोस्। त्यसो भए योजना के छ अब? के छ? केही योजना बनाएको छैन, केवल तपाईँसँग समय बिताउन र तपाईँलाई केही भन्न। ठिक छ, छिटो भन। म तिमीलाई कसरी भन्न थाहा छैन। अरे, तिमी किन यति धेरै सोच्छौ भन। ओके माइरा, म तिमीलाई के भन्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोस् र बुझ्ने प्रयास गर्नुहोस्। म तिमीलाई धेरै माया गर्छु र यो मैले तिमीबाट टाढा गएपछि मात्र महसुस गरेँ। यद्यपि म तिमीलाई सुरुदेखि नै मन पराउँछु। तिम्रो सरलता, तिम्रो कविता, तिम्रा शब्दहरू। त्यो दिन मैले निश्चय गरेँ कि तिमीलाई यो कुरा कहिले पनि नभनी छोडेर गएँ। तिमीलाई भुल्ने धेरै प्रयास गरेँ। म यहाँ तपाईँलाई भेट्न आएको छु। मलाई थाहा छैन तपाईँ मेरो बारेमा के सोच्नुहुन्छ, तर म जे भन्छु त्यो सत्य हो र तपाईँले जे निर्णय लिनुहुन्छ म स्वीकार गर्नेछु। दुवै एकछिन चुप लागे। त्यसपछि माइराले मौनता तोडिन्। विशाल, म तिम्रो भावनाको कदर गर्छु, किनकि मलाई अहिले थाहा छ तिमी कति असल मान्छे हौ। तिमीले मेरो ज्यान धेरै पल्ट बिना कुनै सम्बन्ध बिना बचायौ र तिमी जस्तो साथी भाग्यमानीले मात्र पाउँछौ। मैले तिम्रो अगाडि एउटा शर्त राखेको थिएँ कि तिमी मेरो जीवनसँग जोडिएको कुनै प्रश्न कहिले नगर्नु, किनकि त्यतिबेला मलाई लाग्थ्यो कि तिमी पनि अरू केटा जस्तै टाइमपास गर्न आएको छौ। तर अब जब तिम्रो मन सुन्दर छ भन्ने थाहा भयो, तब मलाई लाग्छ कि अब तिमीलाई मेरो मान्छु। अस्वीकारको कारण दिनुपर्छ।